31 अगस्टमा अस्ट्रेलियाको विभिन्न सहरहरूमा आन्दोलन हुन्छ। त्यो आन्दोलनमा चाहिँ हामी विद्यार्थीहरू सहभागी हुनुहुन्न, नेपालीहरूलाई चाहिँ नेपाल लखट्दैछ अथवा चाहिँ पिआर अब पाउन गाह्रो बनाउँदैछ भनेर विभिन्न सामाजिक सञ्जालहरूमा कन्टेन्ट बनाएको भिडियोहरू देखेँ। यसको वास्तविकता के हो त? 31 अगस्टमा हुने भनिएको आन्दोलन के हो त? के विद्यार्थीहरूले पनि भाग लिन पाउँछन् त? अथवा के नेपालीहरूलाई अस्ट्रेलियाबाट लखेट्न लागि हो त? अथवा चाहिँ कसलाई चाहिँ के कारणले गर्दा चाहिँ यो आन्दोलन हुँदैछ भनेर संक्षिप्तमा भन्नेछु, पुरा भिडियो हेर्नुहोला। हो, माथि उल्लेख गरे अनुसार विद्यार्थीहरूले चाहिँ यो आन्दोलनमा सहभागी हुन पाउने छैनन्, किनभने विद्यार्थीहरू भनेको नितान्त यहाँ पढ्नको लागि आएको र पढ्नको लागि चाहिँ केही पैसा आफ्नो चाहिँ रोजीरोटी गर्नको लागि भनेर चाहिँ विद्यार्थीले 24 घन्टा मात्र काम गर्न पाउने हुन्छ। मास्टर्स डिग्रीभन्दा तलका सम्पूर्ण विद्यार्थीहरूले हो त्यो काम गर्ने र आफ्नो चाहिँ घरबाट पैसाहरू मगाउनु भए पैसा मगाउने र चाहिँ यहाँ काम गर्ने, बस्ने, खाने, पढ्ने र सिक्ने र आफ्नो देश जाने, अथवा चाहिँ यहाँ तपाईँ राम्रो स्किल पाउनुभयो भने अस्ट्रेलियामा चाहिँ यहाँ पिआरको पाथवेहरू खुलेको हुन्छ, त्यसरी बस्ने। यहाँ कुनै तपाईँलाई चाहिँ आन्दोलनको लागि अथवा चाहिँ कुनै पनि प्रोटेक्ट्सहरूमा चाहिँ तपाईँलाई कुनै अधिकार दिएको हुँदैन। यदि तपाईँ चाहिँ त्यहाँ देखिनुभयो, तपाईँ पनि आन्दोलनमा सहभागी हुनुहुन्छ अथवा चाहिँ राष्ट्रकै अस्ट्रेलियाको विभिन्न चाहिँ कार्यक्रमहरूमा तपाईँ एउटा विद्यार्थी चाहिँ आन्दोलनमा सरिक हुने तपाईँहरूलाई अधिकार हुँदैन, त्यो तपाईँको भिजामा हुँदैन। तपाईँले भिजा पनि एकचोटि पढ्नुहोला। तसर्थ कुनै पनि विद्यार्थीहरू चाहिँ आन्दोलनमा सहभागी नहुनुहोला यदि तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने, किनभने अस्ट्रेलियाकै समर्थनमा अस्ट्रेलियालाई राम्रो हुन्छ भनेर हुँदै हुनुहुन्छ भने भोलि तपाईँको भिजामा पनि गडबड हुनसक्छ, किनभने हामीलाई कुनै भोटिङ राइट्स छैन, कुनै आन्दोलन गर्ने राइट्स छैन। र दोस्रो नम्बरमा आइरहेको सामाजिक सञ्जालमा आइरहेको थियो, नेपालीहरूलाई अब के देशै लखट्ने हो त, अथवा चाहिँ विश्वका विभिन्न ठाउँबाट आएका मान्छेहरूलाई सबैलाई अब अस्ट्रेलिया लखट्न लागेको त अमेरिका जसरी भनेर चाहिँ कुरा आइरहेको थियो। अस्ट्रेलियन सरकारले त्यसरी चाहिँ अहिले भनिसकेको छैन, त्यस्तो गर्ने अवस्था पनि अहिले कुनै पनि लक्षण देखिँदैन। तर चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ जो रुष्ट पक्षहरू छन्, विश्व जगतमा चाहिँ 44% चाहिँ यो इमिग्रेसन सम्बन्धी विरोधहरू भइरहेकोमा अस्ट्रेलियामा 34%ले मात्र चाहिँ विदेशी आएर हाम्रो देश बिग्रियो भनेर चाहिँ विरोध जनाएको भनेर चाहिँ एउटा तथ्याङ्क देखिन्छ। तसर्थ त्यति धेरै मात्रामा पनि यहाँ विरोध भएको मानिँदैन। त्यही विरोधको एउटा झल्को स्वरूप चाहिँ अस्ट्रेलियामा फेरि पनि 31 अगस्टमा चाहिँ अस्ति विभिन्न चाहिँ समूह, विभिन्न चाहिँ जात जातिका व्यक्तिहरूले चाहिँ समयमा चाहिँ आन्दोलन गरिरहेको र त्यो आन्दोलनले गर्दा यहाँको चाहिँ जो स्थानीय लोकल यहाँको चाहिँ जुन आदिवासी जनजातिको चाहिँ पहिचानहरू चाहिँ गुम्दै गएको भनेर चाहिँ 31 अगस्टमा यहाँ आन्दोलन हुन लागेको वास्तविकता यही नै रहेको छ। कुनै यो पिआर नदिने अथवा चाहिँ विद्यार्थीहरूलाई अथवा नेपालीहरूलाई अथवा भारतीयहरूलाई तोकेर नै देश पठाउने भन्ने होइन, तर चाहिँ मास रूपमा जसरी चाहिँ अस्ट्रेलियामा बसाइ सरेर आइरहेका छन् यो चाहिँ घटाउनुपर्छ। यसले चाहिँ यहाँको धर्म, संस्कृति र परम्परालाई चाहिँ अप्ठ्यारो बनाइरहेको छ भनेर चाहिँ यसको आयोजकहरूले बताइरहेका छ। तर आयोजकहरू पनि विभिन्न समूह उपसमूहहरूमा देखिएको भनेर चाहिँ स्थानीय सञ्चार माध्यमहरूले बताएका छन् र विभिन्न समूहहरूमध्ये कसले चाहिँ जस लिने र श्रेय लिने भनेर चाहिँ अझै खुलिसकेको छैन र आयोजकहरूले चाहिँ हामीले 31 तारिकमा आन्दोलन गर्दैछौँ भनेर चाहिँ सिडनीका चाहिँ प्रहरीहरूलाई अथवा चाहिँ एनएसडब्ल्यू प्रहरीलाई समेत अथवा स्थानीय प्रशासनलाई समेत जानकारी नगराएको स्थानीय सञ्चार माध्यमहरूले हामीलाई बताएका छन्। उक्त आन्दोलनको मुख्य नाराहरू भनेको चाहिँ पहिलो चाहिँ First Australia, stop mass immigration, take our country back, हाम्रो देशलाई चाहिँ फिर्ता ल्याऊ, यस्ता खालका चाहिँ उनीहरूको मुख्य उद्देश्यहरू रहेका छन् र कसले र के कति कारणले गरिरहेको छ भनेर चाहिँ अझै चाहिँ खुलेर आइसकेको छैन। मुख्य आयोजक को हो भनेर समेत अगाडि एकदमै पूर्ण रूपमा नखुलिसकेको सञ्चार माध्यमहरूमा उल्लेख भएको छ। अस्ट्रेलियाको सिडनीको आन्दोलनलाई चाहिँ मुख्य रूपमा हेरिएको छ। अस्ट्रेलियाको विभिन्न सहरहरूमा मेलबोर्न, पर्थ, क्यानबेरा विभिन्न अस्ट्रेलियाको मुख्य सहरहरूमा चाहिँ यो आन्दोलन हुने भनिएको छ र विशेष गरी सिडनीमा चाहिँ जनघनत्व बढी भएको र मान्छेहरू पनि बढी सहभागिता हुने हुँदा सिडनीको आन्दोलनलाई मुख्य रूपमा हेरिएको छ। सिडनीमा चाहिँ 31 अगस्टको 11 बजेबाट चाहिँ आन्दोलन सुरु हुने भनिएको छ। आयोजक भनिएको समूहहरूबाट जसले चाहिँ प्रचार प्रसार गरिरहेको छ, सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्रामहरूमा विभिन्न वेबसाइटहरू बनाएर प्रचार गरिरहेको छ, उनीहरूले चाहिँ यो शान्तिपूर्ण र चाहिँ ग्रास लेभलबाट आएको चाहिँ एकदम जनताको स्तरबाट आएको आन्दोलन भनिरहेका छन् भने आलोचना पनि गरिरहेको देखिएको छ। हो, तपाईँको कोही पनि यहाँ आफन्त, इष्टमित्र, छोरा छोरी कोही पनि हुनुहुन्छ भने यो भिडियो उहाँहरूसँग पुर्याइदिनु होला। कहीँ कतै झुक्केर चाहिँ होइन केही हुन्न अस्ट्रेलियाकै लागि हो भनेर चाहिँ छाती खोलेर नेपालमा चाहिँ प्रहरीसँग भिड्नका आशतिर जानुभयो भने तपाईँको उहाँ जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँको भिजा समेत रद्द हुनसक्छ, पिआरमा हुनुहुन्छ भने पिआर समेत रद्द हुनसक्छ। किनभने अस्ट्रेलियामा कुनै पनि यस्ता चाहिँ गैर कानुनी कुराहरू अथवा चाहिँ सरकारले बन्देज लागेका कामहरू गर्न बाहिरबाट आएका विद्यार्थीहरूलाई सम्भव छैन र चाहिँ यहाँका नागरिकता लिएकालाई पनि कानुन लाग्छ भने कानुन त सबैलाई बराबर नै हो र अस्ट्रेलिया जस्तो देशमा चाहिँ नेपालमा जस्तो यसो हल्ला खल्ला गरेर चाहिँ बच्छु भनेर नबस्नु होला। देश फिर्ता हुन मन छ भने चाहिँ जे पनि गर्नुहोस्, अन्यथा तपाईँ पढ्न आउनुभएको राम्रोसँग पढ्नु होला भनेर चाहिँ आफ्नो सन्तान सन्तति, आफ्नो आफन्तीलाई चाहिँ यो भिडियो सेयर गरेर चाहिँ भनिदिनु होला र यो भिडियोले उहाँहरूलाई पक्कै पनि सजग र सचेत बनाउनेछ भन्ने कुरामा पूर्ण विश्वस्त छु। अस्ट्रेलियाको यस्तै सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला थाहा पाउनु लागि हामीलाई फलो गर्न नबिर्सिनु होला। तपाईँको आफ्नो साथीमा विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। जय नेपाल।